अगाडि तपाईँहरूले निर्माण गर्नुभएको थियो है।
हजुर
त्यसपछि यो अविरल वर्षाको कारणले यो तोडिएको थियो, रेलिङहरू तोडिएको थियो है।
हजुर।
त्यसपछि फेरि तपाईँहरूले यसलाई पुनर्निर्माण गरेर आज उद्घाटन गर्दै हुनुहुन्छ नि है, के कस्तो प्रकारको तयारी छ यो अलिकति?
एक्चुली अब यो उद्घाटन चाहिँ होइन, एउटा मान्छेलाई एउटा मेसेज खालि हो। यो चाहिँ अब पुल चाहिँ अब पूर्ण रूपले सुरक्षित छ भनेर चाहिँ हामीले एउटा आज एउटा सानो प्रोग्राम गरेको छौँ होइन। एक्चुली यसलाई चाहिँ उद्घाटन चाहिँ भनिँदैन। र जुन चाहिँ प्रकारले 3 अक्टोबरको दिन यो प्राकृतिक आपदाले यो पुललाई क्षतिग्रस्त गरेको थियो होइन। क्षतिग्रस्त भन्नु मतलब एउटा यो सोम खोला आएर यो सिङताम खोलालाई चाहिँ जुन चाहिँ ब्लकेट गरेर यो जुन चाहिँ तपाईँको ग्रिलहरू तोडिने काम गरेको थियो, त्यसलाई चाहिँ अहिले पूर्ण रूपले हामीले यसलाई रिबिल्ड गरेर अहिले अब आजको दिनदेखि चाहिँ एकदम कम्प्लिट भएको घोषणा चाहिँ हामी गर्दैछौँ यहाँबाट।
जुन चाहिँ यो पुललाई लिएर यहाँनिर धेरै अहिले सामाजिक सञ्जालतिर पनि यो विवादास्पद यो एउटा विषय बनिरहेको छ, चर्चामा निकै चलिरहेको छ। यो ब्रिज निर्माण चाहिँ कानुनी प्रक्रियाभित्र भएन र यो कानुनी उल्लङ्घन भयो भन्ने यहाँनिर आरोपहरू छन् तपाईँहरू।
होइन, एउटा यो चाहिँ कस्तो हो भने अब यो क्षेत्रको एउटा सभासद भएको कारणले गर्दा होइन, एउटा अब पब्लिकको एउटा डिमान्ड हुन्छ नि त। म एज अ इलेक्टेड भएर मलाई पनि अब यो क्षेत्रमा एउटा यो दीर्घकालीन माग हो क्या, यहाँ चाहिँ यो पोलिटिक्स बनाइरहेको हुन्छ होइन। सबै नेताहरू यसलाई यो ब्रिजलाई चाहिँ तपाईँको मागी खाने भाँडा जस्तो बनाइरहेको थियो क्या। अन्त एउटा हामीले चाहिँ एउटा म एज अ इलेक्टेड भन्नुपर्दाखेरि जिटिएमा हामीलाई कुनै फन्ड पनि रिलिज गर्दैन क्या। जो चाहिँ अपोजिसनमा छ सभासदहरू होइन, उहाँहरूलाई कहिले पनि उहाँहरूले अब त्यो नजरले पनि हेर्दैन र एउटा भिक्टिमाइज प्रकारले हामीलाई राखिरहेको छ, गरिरहेको छ। र जति पनि यहाँनिर सदरवनमा काम हुँदैछ त्यो सबै उहाँहरूको पार्टीको क्याडरले गरिरहेको छ, जो चाहिँ उहाँहरू इलेक्टेड पनि होइन। एज अ रुल्समा हो भनेदेखिलाई अब कामहरू त सबै हाम्रो अन्डरमा हुनुपर्ने हो नि त। तर यहाँ त्यस्तो प्रकारको कुनै अब केही भएको छैन। र जुन चाहिँ प्रकारले हामीले यहाँ गाउँवासीसँग मिलेर एउटा पुलको निर्माण गर्ने एउटा हामीले जमर्को खोज्यौँ होइन, त्यस टाइमसम्म उहाँहरूको कुनै अब इच्छै थिएन कि यहाँ पुल हुन्छ भनेर। र जब त्यसको बापत बनिसकेर उहाँहरूले त्यो खालको प्रतिक्रिया दिनुहुन्छ भने त्यो उहाँहरूको प्रब्लम हो, त्यसलाई त हामी केही पनि भन्नु सक्दैनौँ।
तर यो मोटरेबल जुन ब्रिजहरू हुन्छ एउटा कानुनी ढाँचामा बनिनुपर्छ, कानुनी प्रक्रियाहरू अप्नाउनु पर्ने हुन्छ भन्ने उहाँहरूको आरोप।
होइन, अब यो प्रकारको श्रमदानहरूले बनिएको उदाहरणहरू त धेरै छ नि। जस्तै अब हामीले त्यो सबै कुरो त्यो के अरे अब गभर्मेन्टको उयसमा जानुपर्छ भने यदि उहाँहरूले त्यस्तै गर्छ भने उहाँहरूले बनाइदियोस् न, हामीलाई केही पनि भन्नु केही पनि छैन। तर उहाँहरूले पनि नबनाउने अन्त यसको विरोध पनि गर्ने एक्चुली के हो भनेदेखिलाई एउटा उहाँहरूले चाहिँ के भने अब यो एउटा पोलिटिकल बेनिफिट भन्नुहुँदैछ नि उहाँहरूले होइन। अब उहाँहरूले पोलिटिकल बेनिफिट हुनु लिनु हो भने त उहाँहरूले बनाइदियो भने त राम्रो नि त। पब्लिकको सुविधाको लागि हामीले जुन चाहिँ कार्य गरिरहेको छौँ होइन, त्यो त अब पब्लिकले एकदमै थाहा छ नि। अब भोलिको दिनमा यो पुलले कतिको सुविधा पुगिरहेको छ भनेर त तपाईँले यहाँको साधारण मान्छेलाई सोद्धा पनि हुन्छ नि। अहिलेसम्म यहाँ हेर्नुहोस् है, अब यस्तो प्राकृतिक आपदा आयो, यहाँको नानीहरूलाई कस्तो असुविस्ता भइरहेको थियो स्कुल जानको लागि। जस्तै सोम क्षेत्रबाट नानीहरू स्कुल पढ्नुको लागि जान्छ, यस्तो खालको अब जुन चाहिँ प्रकारको यहाँ भएको थियो त्यस्तो प्रकारकोमा चाहिँ कसरी नानीहरू चाहिँ हिँडेर जान्थ्यो होला? उहाँहरूले त्यस्तो कुरोहरू त कहिले सोच्नु हुँदैन त। म उहाँहरूलाई त्यही भन्छु, गर्नेलाई गर्नु दिनुहोस्, एप्रिसिएट गर्नुहोस् होइन। अब यो खालको विरोध गऱ्यो भने चाहिँ भोलिको दिनमा अब हाम्रै मान्छेहरू वञ्चित भएर जान्छ।
तर जिटिएको एनओसी बेगर बनियो, जिटिएको एनओसी अति आवश्यक थियो भन्ने पनि छ नि उहाँ।
होइन, यस्तो हो कि सुन्नुहोस् है, अब यो एक्चुली हामीले अब कतिवटा यो लजहरूमा पनि छैन कि तपाईँहरूले बनाउनै सक्दैन भनेर, कुनै लमा पनि छैन कि अब तपाईँहरूले चाहिँ यो पुल बनाउनु सक्दैन भनेर होइन। अब जस्तो हामीले यहाँनिर उहाँहरूले भन्नुहुँदैछ अब इन्जिनियरहरू लाएर इन्जिनियर हुनुपर्थ्यो, सोइल टेस्ट हुनुपर्थ्यो, सायद त्यो कतिवटा कुरो ठिकै होला। तर हामीले त्यो बाबत पनि हामीले यहाँ इन्जिनियरिङ लाएरै गरेको हो नि त। जस्तै तपाईँले हेर्नुहोस् जिटिएको काम हेर्नुहोस् न, त्यतातिर तपाईँहरूले अब यसो देखाइदियोस् मिडियाहरू गएर पनि होइन। जुन चाहिँ सनमाइकलको रोड ओह्रालो छ त्यो 45 लाखको काम हो। त्यो गरेको बापत 3 महिनामै त्यो बाटो अहिले माटो छाप्ने स्थितिमा छ। उहाँले त्यहाँ त कहिले उहाँहरूको कुरा गर्दैन। जिटिएको काम चाहिँ कुन चाहिँ सटिक भएको छ र तपाईँहरूले उहाँहरूले कम्प्लेन गर्नुहुन्छ होइन। अर्को कुरा के छ भनेदेखिलाई सायद यो डिपार्टमेन्टले बनाएको भए चाहिँ यो पुल चाहिँ सायद जामुनीतिर हुन्थ्यो होला।
तर यो श्रमदानको कारणले गर्दा चाहिँ यो पुल यति बलियो भएको छ, यसलाई क्षतिग्रस्त भन्दैन यसलाई चाहिँ।
कुनै कानुनी अडचन आउनु सक्ने सम्भावनाहरू पनि त्यस्तो धेरै यहाँनिर बयानबाजीहरूमा त्यस्तोहरू पनि देखा पर्दैछन्।
हजुर, अब त्यो त अब के भन्नु सक्छु र म त, अब उहाँहरूले भित्काइदियो भने पनि ठिकै छ होइन। अब जुन चाहिँ अब यहाँनिर पब्लिकले बनाएको कुराहरू उहाँहरूले क्षतिग्रस्त गरेर यो पुललाई डिसमेन्टल गर्छ भने पनि ठिकै छ, तर भोलिको दिनमा यसको रियाक्सन चाहिँ उहाँहरूले पनि थाम्नु सक्नु पऱ्यो। एक्सनको पछि रियाक्सन पनि हुन्छ, त्यो कुरो चाहिँ उहाँहरूले पनि जान्नु पऱ्यो।
यो जुन चाहिँ तपाईँहरूले यो ब्रिज बनाउनु भयो नि, यो उहाँहरूको चाहिँ अब आरोप बारम्बार यही आरोप छ है, यो जुन इन्जिनियर लाएर गरिनु पर्थ्यो, एउटा सोइल टेस्ट गरिनु पर्थ्यो, एनओसी लिनु पर्थ्यो भन्ने आरोप बारम्बार लागिबस्छ। तथापि तपाईँहरूले यसलाई फेरि यो जुन अविरल वर्षले केही महिना अगाडि जुन यो रेलिङहरू तोडिएको थियो त्यसलाई फेरि पुनर्निर्माण गरेर यो वाद विवादहरू हुँदाहुँदै पनि तपाईँहरूले यसलाई फेरि रेनोभेट गरेर तपाईँहरूले आजबाट सुचारू रूपमा यसलाई अगाडि यसलाई सञ्चालनमा ल्याउनुको लागि तपाईँहरूले यसलाई कार्यलाई अगाडि गरिराख्नुहुन्छ। यसले भोलिको दिनमा के सन्देश जान्छ, के लाग्छ?
होइन, अब यस्तो हो कि अब के भनेदेखिलाई एउटा भिजन चाहिँ हुनुपर्छ क्या मान्छेको। अब हामीले जुन चाहिँ प्रकारले यसलाई अब यो गर्छौँ भनेको चिज चाहिँ गर्नु पऱ्यो नि त। जस्तै अब अजदाजुको हेल्प हामीले पायौँ होइन, यहाँ क्षेत्रवासीको सबैको हेल्प पायौँ, त्यही अनुसारले गर्दाखेरि अब यो जुन चाहिँ प्रकारले अब यो प्राकृतिक आपदा र यसलाई ड्यामेज बनाएर पनि एउटा यो पूर्ण रूपले अहिले सुचारू रूपमा चल्ने स्थितिमा हामीले बनाएको छौँ। यो चाहिँ सबैको योगदानले गर्दाखेरि हो होइन। मैले तपाईँलाई अघि पनि इक्जाम्पल दिएँ नि, यो डिपार्टमेन्टली काम गरेको भए चाहिँ नि यो पुल चाहिँ अहिले एक छिटा पनि यहाँ सायद रहने पनि थिएन होला। तर जुन चाहिँ हिसाबले हामीले एउटा नाफा होइन तर एउटा पब्लिकलाई चाहिँ एउटा पक्का पुल चाहिँ हामीले दिनुपर्छ भन्ने जुन चाहिँ हिसाबले हामीले काम गऱ्यौँ होइन, त्यसले गर्दा खालि यो पुल अहिले एउटा जीवित छ, एउटा सुचारू रूपमा अब हामी चलाउन सक्छौँ। अब डिपार्टमेन्टले गरेको भए त सायद यो पुल त मैले भनेँ नि तपाईँलाई अघि यो कहाँ हुन्थ्यो हुन्थ्यो, सायद यसको नक्सा पनि रहन्थेन होला।
जुन प्रकारले यहाँनिरको प्राकृतिक एउटा आपदा आइसकेपछि यो पुललाई ड्यामेज भयो भन्ने यहाँनिर धेरै आरोपहरू छ। यो ब्रिजमाथि जुन प्रकारले यहाँनिर क्षति पुऱ्याएको थियो त्यसले भोलिको दिनमा यो पुल कुनै पनि दुर्घटना हुने सम्भावनाहरू भन्ने उहाँहरूको आरोप।
हजुर, दुर्घटना भएको त तपाईँले इक्जाम्पल देख्नुभयो त यो सोम खोलामा होइन, जुन चाहिँ सोम र सिङतामलाई जोड्ने पुल छ, उहाँहरूले बनाएको पुल हेर्नुभयो होला, जसमा टेन्डर खालि भयो, टेन्डर भएर अब त्यो अस्ति भरत भाइले सबै कुरो तपाईँलाई विस्तार रूपमा सबै बताइदिएको छ नि त, हो कि लु भन्नुहोस् छ। उहाँले गरेको काम कुन चाहिँ सठिक छ, पर्सेन्टेज हेर्नुहोस् उहाँले कति कति खाइरहेको छ। अब यो समय आएको छ जनताले सबले बुझ्ने होइन, को मान्छेलाई कहाँ राख्नुपर्ने र को मान्छेलाई कहाँ फ्याल्नुपर्ने, यो जनतालाई म यहाँबाट अपिल गर्छु, उहाँहरूको अब सोच्ने समय आएको छ होइन। अब जिटिएको काम अब सबै फेलियरै छ नि, कुन चाहिँ चाहिँ एसेट काम गरेको छ उहाँले हामीलाई देखाओस् न।
यहाँनिर अलिकति कुरा चाहिँ के भने तपाईँ पनि एउटा जिटिए व्यवस्थाभित्र नै तपाईँहरू पनि है,
हजुर
तपाईँहरू पनि चुनावमा गएर तपाईँहरूले पनि इलेक्सन जितेर तपाईँहरू पनि लालपुटी पाउनुहुन्छ, जिटिएभित्रै हुनुहुन्छ।
हजुर,
तर जिटिएभित्र रहँदा रहँदै पनि तपाईँहरू आएर पछि आएर फेरि यहाँनिर श्रमदानले तपाईँहरूको सबैको एउटा एकत्रित भएर यहाँनिर काम गर्नु भने जिटिए रहँदा रहँदै व्यवस्था रहँदा रहँदै भन्ने प्रश्नहरू पनि धेरै उठ्छ।
होइन यस्तो छ नि त, अब तपाईँको हामी त एउटा अहिले अपोजिसनमा छौँ नि त होइन, रुलिङमा त उहाँहरू हुनुहुन्छ। तपाईँलाई एउटा के भन्नु चाहनुहुन्छ?
होइन, आज तपाईँ यहाँको एउटा समष्टिको सभासद हुनुहुन्छ है, अहिले अपोजिसनमै भए पनि तपाईँ सभासद हुनुहुन्छ, यहाँको नेतृत्व तपाईँले सम्हालिराख्नु भएको छ।
हजुर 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 हजुर,
के यो तपाईँले उहाँहरूको आरोप अनुसारले अब यहाँनिर एउटा कानुनी प्रक्रियाहरू अप्नाएन है, यहाँ एउटा एनओसी लिनुपर्ने थियो, धेरैवटा यो डिपार्टमेन्टली प्रक्रिया अनुसारले काम गरिनु पर्थ्यो। तपाईँ जिटिए सभासद रहँदा तपाईँले यो जिटिएमा यो एनओसी लिनुपर्ने भन्ने उहाँहरूको दाबी छ। यो तपाईँले यो जिटिएमा यो कुरोहरू राख्नु सकिन्थ्यो, तपाईँले राख्नुभयो भएन भन्ने।
होइन त्यही कुरा त तपाईँलाई म बताइरहेको छु होइन। अब हाम्रो एउटा जिटिएको एउटा हाउस छ होइन, अब कतिवटा कुरा हामी राख्छौँ, तर हाम्रो त्यहाँनिर कुनै सुनवाई हुँदैन, कुनै पनि सुनाइ हुँदैन। हामीले कतिवटा चाहिँ प्रपोजल उहाँहरूलाई राख्छौँ होइन, त्यो कुरोको त अब एउटा कुरा सुनाइ नै हुँदैन। खासमा अब दार्जिलिङको संसद भने पनि जे भने पनि हाम्रो यहाँनिर भानुभवनमा जिटिए जब सभा हुन्छ एउटा संसद हो नि त, मिनी संसद भए पनि जे भए पनि त्यहाँको लाइभ गरेर देखाउनु भन्नुहोस् न उहाँहरूलाई एकपल्ट। जुन चाहिँ त्यहाँनिर मिटिङ हुन्छ, त्यसको मिटिङको चाहिँ एउटा जनताले सुन्नु चाहन्छ नि त, हामीले के के उहाँहरूलाई राख्छौँ होइन, त्यो कुरो लाइभ देखाइदियोस् न जनताहरूलाई। अन्त त्यसको बापत उहाँहरूले भन्नु सक्छ नि त, हामीले कुरा चाहिँ के के राखेको थियौँ उहाँहरू।
यो ब्रिजको बारेमा पनि तपाईँहरूले राख्नुभएको थियो कि थिएन?
एकदम एकदम।
यो तपाईँको कार्यकालमा पनि यो कुरो, यो ब्रिजको लागि चाहिँ तपाईँले
यो ब्रिज त तपाईँको यो अब दीर्घकालीन माग हो नि, यो कुरो भनिरहनु पर्दैन नि।
यो लामो समयदेखि थियो, तर अहिले तपाईँको कार्यकालमा अहिले हालैमा तपाईँ जिटिए सभासद हुनुहुन्छ, जिटिएमा यो कुरोलाई प्रस्ताव राख्नुभयो कि भएन भन्ने प्रश्न।
होइन, एउटा कुरा तपाईँलाई म सानो कुरो भन्छु है, मैले अहिले तपाईँलाई भनेँ नि, अब जुनै कुरा हामीले उहाँहरूलाई राख्दा त अब त्यो कुरो त फिलफुल हुँदैन नि त, बुझ्नु भएन? अब तपाईँको फिलफुलै भएन भने हामीले त्यो कुरा राखिरहने पनि त्यो एउटा जरुरतै छैन क्या। अब सानो कुरो त तपाईँहरूले अब राख्दा त त्यो कुरो त अब पास हुँदैन भने चाहिँ तपाईँहरूले त्यो ठुल्ठुलो कुरो राख्दा पास हुन्छ होला र? तपाईँलाई एउटा क्वेसन होइन, हुन्छ होला र? हुँदैन नि।
तर पनि तपाईँ एउटा सभासद भएको नाताले, तपाईँ एउटा यहाँ क्षेत्रीय सभासद भएको कारणले तपाईँले जिटिएभित्रै तपाईँ हुनुहुन्छ, विपक्षीमा भए पनि, तर तपाईँको पनि एउटा जिम्मेवारी त बन्छ भन्ने नि धेरै यहाँ
हजुर हजुर, होइन, यो त अब सुरुवातदेखि नै अब हामीले यो कुरो अब गर्दैछौँ भनेर त उहाँलाई पनि थाहा थियो नि। अब तपाईँले जुन चाहिँ क्वेसन गर्नुभयो मैले त्यसको आन्सर खालि दिएको होइन, मैले भन्दैछु यो कुरो राख्ने चाहिँ सभामा हो नि त। सभामै हाम्रो कुरो सुनेन भने राखेको र नराखेको के फाइदा छ लु भन्नुहोस्। यदि सुनियो भने चाहिँ हामीलाई राख्नु पनि ठिकै छ। पहिलादेखि एज अ इलेक्टेड हामी पनि यहाँबाट म्यान्डेट पाएर गएको मान्छेहरू हो नि त। तर म्यान्डेट पाएको मान्छेको कुरै सुनेन भने अब त्यो कुरो त अब गरेर के फाइदै छैन नि त उहाँहरूसँग, हो कि न लु भन्नुहोस् त। यदि उहाँले सुनिदिएको भए चाहिँ अहिले यो खालको कुरा पनि अहिले उठ्थेन होला, हो कि न लु भन्नुहोस्।
उहाँहरूको एउटा आरोप छ नि, जति पनि पहाडमा विकास गर्नुपर्छ भने सरकारले नै गर्छ, सरकार कोही एउटा प्रक्रिया अनुसारले गर्नुपर्छ भन्ने।
अब
अब तपाईँ एउटा एज अ सभासद, तपाईँको क्षेत्रमा पनि धेरैवटा समस्याहरू हुनसक्छ छ है, त्यस्तो समस्याहरूलाई लिएर आउने दिनहरूको लागि के तपाईँले के सोच्नुभएको छ?
हजुर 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 हजुर
किनभने उहाँहरूले अगुवाई भनिसकेको छ नि कि हामीले अब चाहिँ यो समस्या समाधान गर्नुपर्छ भने एउटा कानुनी प्रक्रिया अनुसारले गर्नुपर्छ भन्ने।
हजुर, होइन, अब तपाईँलाई एउटा सानो तपाईँलाई म के भन्छु भने हात्तीको दाँत चाहिँ दाँत र खाने दाँत र चपाउने दाँत अर्को अर्को हुन्छ भन्छ नि क्या, उहाँहरूको पनि त्यो सेम हो। उहाँ तपाईँहरूको मिडिया अगाडि के भन्छ होइन, मिडियाको बातमा अर्को काम भइरहेको हुन्छ, त्यो कुरो त अब साधारण मान्छेलाई पनि थाहा छ नि। हामीलाई त त्यो कुरो त अब कतिवटा कुरा हामीले दार्जिलिङलाई राम्रो बनाउनु भनेर त्यो कुराहरू त कतिवटा कुरो राखिन्छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। अच्छा, यो समष्टि मेरो पऱ्यो यहाँदेखि हेर्नुहोस् है, यो फलादिनु त होइन, यो श्रमदानले हामीले बाटो माथिदेखि नै बनाएको छ। उतापट्टि पऱ्यो सन्दीप भाइको समष्टि, अलिकति क्यामेरा घुमाएर देखाइदिन्छु तपाईँले। यो बाटो जुन चाहिँ छ यो 90 मिटर खाल छ। उहाँहरूको राम्रो सोच भए यो बाटो बनाउँथेन होला, बनाउँथेन होला सोच्नुहोस्। उहाँहरूको मानसिकता चाहिँ त्यतिसम्म छ। यो हेर्नुहोस् है, तपाईँले देखाइदिनुहोस् न, क्यामेरा घुमाएर देखाइदिनुहोस् न, अहिले देखाउनु भयो होला होइन, मान्छेलाई कति असुविस्ता छ। यो उहाँहरूले चाहेको मान्छेको हितमा काम गर्ने भए यो चाहिँ तपाईँको सर्टेस्ट वे हो दार्जिलिङ पुग्ने। उहाँहरूको इच्छा र अब इच्छा भएको भए यो बाटोहरू राम्रो प्रकारले बनाइदिन्थेन होला र चाहिँ केही छैन त। अहिलेसम्म मान्छे हेर्नुहोस् त यही बाटो यस्तै बाटोमा हिँड्नु परिरहेछ। अन्त कतिको सोच चाहिँ उहाँहरूको छ। अब मैले भने नि हात्तीको देखाउने र चपाउने दाँत अर्को अर्को हुन्छ भने, म देखाउने दाँतमा छ, अब चपाउने दाँत अर्कै छ, त्यो खालको छ उहाँहरूको राजनीति चाहिँ। अब समष्टिमा हेरौँ भने हेर्नुहोस् है, उहाँहरूको अहिले जिटिए चिफ त सबैको हो नि त होइन, मेरो पनि उहाँ जिटिए चिफ हुनुहुन्छ, म यहाँको एज अ सभासद हो। तर यहाँनिर जति पनि शिलान्यासको कार्यक्रम हुन्छ उहाँको यो समष्टिको प्रेसिडेन्टले सबै गरिरहेको हुन्छ। अब यो खालको प्रथा यहाँ चलिरहेको छ, सोच्नुहोस् है। अरू कुरा के भन्नु तपाईँलाई?